नमस्ते, म बसन्त मान सिंह अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको म केन्द्रीय प्रवक्ता तथा सचिवालय सदस्य। आज राष्ट्रवासी दाजुभाइहरू सामु राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको स्थापना, यसका सिद्धान्त, दर्शन र कार्यक्रमहरूको बारेमा र आसन्न संघीय संसद तथा प्रदेश संसदको चुनावका बारेमा र समसामयिक राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा मेरा आफ्ना स्वयं र पार्टीका तर्फबाट म धारणाहरू राख्ने क्रममा म यहाँहरू समक्ष उपस्थित भएको छु। र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल आजभन्दा 6 महिना अगाडि पुनर्जागृत भएको यो पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले यस मुलुकमा जनताका चाहना र भावना, जनताका आकांक्षालाई मुखरित गरेर जनजीविकाका सवालहरूमा र राष्ट्रिय महत्त्वका सवालहरूमा पनि यो पार्टीले निरन्तर रूपमा आफ्ना आवाजहरू अगाडि मुखरित गर्दै गइराखेको छ। र खास गरी सर्वधर्म समभाव र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र समुन्नति र सुशासनका पृष्ठभूमिमा सम्वर्धनवादको आलोकमा मात्र यो मुलुकलाई अगाडि बढाउन सकिन्छ र जनताका आकांक्षाहरू परिपूर्ति गर्न सकिन्छ भन्ने महसुस गरेर पार्टीले आफ्ना यस चुनावी अभियानमा पार्टीका कार्यक्रमहरू जनतालाई सुसूचित गराउने माध्यमहरूको द्वारा अगाडि बढाएर लिएर जाँदैछ र जाने पनि छ। र मङ्सिर 4 गते हुने सङ्घीय संसद र प्रदेश सभाको चुनावमा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्ना उम्मेद्वारहरू खडा गर्नेछ र खास गरी सङ्घीय संसदको प्रत्यक्ष र समानुपातिक तर्फ, त्यस्तै किसिमले प्रदेश सभामा पनि प्रत्यक्ष र समानुपातिक तर्फका आफ्ना बन्द सूचीहरू तयार गरेर त्यो आफ्नो जनता समक्ष पेश गर्नेछ र ती क्रमहरू अहिले निरन्तर रूपमा जारी भइराखेको छ। जिल्ला पार्टी कमिटीहरूबाट उम्मेद्वारहरूका नामावली आउने क्रम पनि अहिले जारी भइराखेको छ र 77 जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेद्वारहरू खडा हुनेछन् र जनतामाझ पुनर्जागृत राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई लिएर जानको लागि हामी दृढ सङ्कल्प लिएर अगाडि बढिराखेका छौँ। र यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस मुलुकको राष्ट्रवादी तथा लोकतन्त्रवादी पार्टी हो। यो पार्टीले जनताका चाहना र भावना, यस देशको भूराजनीतिक संवेदनशीलतालाई ध्यानमा राखेर अपनाउनु पर्ने आफ्ना आन्तरिक गृह नीति र वैदेशिक नीतिहरूको बारेमा पनि आफ्ना घोषणा पत्रहरूमा यो पार्टीले जनता माझ पेश गर्ने नै छ र पार्टीको घोषणा पत्र तयारी गर्ने क्रम पनि अहिले जारी नै छ र घोषणा पत्र पनि हाम्रो तयारी भइराखेको छ र निकट भविष्यमा नै हामी पार्टीका कार्यक्रमहरू जनता माझ लिएर जानेछौँ। हामी विभिन्न माध्यमद्वारा, खास गरी सामाजिक सञ्जालहरूको माध्यमबाट र अन्य माध्यमबाट पनि हामी जनताका माझमा जाँदैछौँ र अहिले त धेरै सजिलो पनि छ, पहिलेको जस्तो त्यस्तो अप्ठ्यारो पनि छैन। र अहिले हामी जनताका बीचमा पुग्नका लागि, जनतालाई आफ्ना पार्टीका नीति र कार्यक्रम सिद्धान्तका बारेमा सुसूचित गर्नका लागि हामीले चाहिँ जनताका माझमा यी कार्यक्रमहरू अगाडि बढाएर लिएर गइराखेका छौँ र जनताको न्यानो माया र स्नेह हामीलाई प्राप्त हुने नै छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
मुलुकको समसामयिक राजनीतिको बारेमा पनि हामीले आफ्ना घोषणा पत्रहरूको माध्यमबाट, प्रचार प्रसारका सामग्रीहरूको माध्यमबाट जनतालाई सुसूचित गराएर लिएर जानेछौँ। र मुलुक आज अत्यन्त सन्निकट अवस्थामा छ, अत्यन्त दुरूह अवस्थामा मुलुक अगाडि बढेर गइराखेको छ। खास गरी भन्ने हो भने मुलुकमा भ्रष्टाचार, अन्याय, अत्याचार, व्यभिचार र बलात्कारका घटनाहरू दिन प्रतिदिन चाहिँ बढेर गइराखेको स्थिति छ। यस पृष्ठभूमिमा सरकारले कुनै किसिमको यस बारेमा अपनाउनु पर्ने जुन रणनीतिहरू हुन् र ती समस्याको समाधान गर्नेतर्फ सरकारको ध्यान गइराखेको छैन, ध्यान आकृष्ट भइराखेको छैन र मुलुकमा एउटा बडा भ्याकुमको स्थिति सिर्जना भइराखेको छ, शून्यताको स्थिति सिर्जना भइराखेको छ। यसै पृष्ठभूमिमा भ्रष्टाचारका घटनाहरूका बारेमा त मैले यहाँ धेरै भनिराख्नु पर्दैन। ठुल्ठुला भ्रष्टाचारहरू यहाँनिर भइराखेका छन्। सुरुदेखि नै 2047 सालमा जब प्रजातन्त्रको पुनर्बहाली भयो त्यसदेखि नै लाउडा काण्ड, अनेक अनेकका चाहिँ चेजियर काण्ड र अब त्यस्तै किसिमले पछि ओलीको पालामा आएर चाहिँ तपाईँको ओम्नी काण्डहरू भए र चाहिँ जहाज काण्डहरू पनि धेरै चाहिँ भए र यस्तै किसिमले र कोभिडको बेलामा पनि औषधि ल्याउने सिलसिलामा धेरै ठुल्ठुला घोटालाहरू भए। यसका बारेमा जनताहरू सब आफै चाहिँ सुसूचित हुनुहुन्छ, जानकार हुनुहुन्छ। यसबारेमा मैले धेरै भनिराख्नुपर्ने अवस्था पनि छैन। त्यस्तै किसिमले बलात्कारका घटनाहरू धेरै भइराखेका छन्। नाबालिकाहरूमाथि जुन किसिमका चाहिँ अहिले बलात्कारका घटनाहरू दिन प्रतिदिन देखिराखेका छ, यसबाट के स्पष्ट हुन्छ भने वर्तमान सरकारले शान्ति सुरक्षाको अवस्था चाहिँ ठिकसँग राख्न सकिराखेका छैन। शान्ति सुरक्षा अत्यन्त कमजोर अवस्थामा छ, खलल भएर गइराखेका छ र त्यही किसिमले जनतामा जुन एउटा अमन चयन चाहिँ जनताले पाउनु पर्ने, जनतामा अमन चयनको चाहिँ सास पनि जनताले फेर्न पाइराखेको स्थिति छैन। र त्यस्तै एउटा जुन मुलुकको एउटा भूराजनैतिक संवेदनशीलताका कुराहरू त्यसलाई पनि परवाह नगरिकन एसपीपी जस्ता प्रोग्रामहरू चाहिँ यो जो केही महिना अगाडि व्यापक एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चाको विषय पनि थियो। त्यस्तै किसिमले चाहिँ एमसिसीका कुराहरू भए। यसले गर्दाखेरि एउटा मुलुकको राष्ट्रिय अस्मितामाथि नै एउटा चाहिँ प्रश्न चिन्ह लागिराखेको छ। अब मुलुक एउटा विदेशीहरूको राजनैतिक रणस्थलमा परिणत हुने अवस्थामा मुलुक गइराखेको छ र भोलि गएर यो राजनैतिक एउटा सेन्सिटिभ छ, यो सामरिक महत्त्वको पनि ठाउँ हो यो नेपाल। एकातिर विशाल भारतवर्ष र अर्कातर्फ गणतन्त्र जनवादी चीनका बीचमा अवस्थित यो मुलुकको भूराजनैतिक संवेदनशीलतालाई पनि ख्याल नगरिकन जो विदेशीहरूलाई चाहिँ आमन्त्रण गर्ने आज चाहिँ विभिन्न बहानामा यो वर्तमान सरकारले काम गरिराखेको छ। यसले गर्दाखेरि यो क्षेत्रीय अखण्डता र भूराजनैतिक संवेदनशीलता र चाहिँ जनताको सार्वभौमिकताका माथि पनि ठुलो आँच आउन गइराखेको छ। र यस किसिमले नै जुन लापरवाही ढङ्गबाट देशको शासन चलाउन थालियो भने र वर्तमान सरकार शेरबहादुर देउवाको सरकारले यही किसिम यही रवैयाबाट चाहिँ अगाडि बढ्यो भने यो मुलुक कुन बेलामा यसको अस्तित्व समाप्त हुन्छ यो मुलुकको, त्यो भन्न सक्ने अवस्था अहिले छैन। त्यस कारणले गर्दाखेरि अहिलेको जो सरकार छ यसले गृहनीति पनि यसको ठिक छैन र परराष्ट्र नीति पनि यसको ठिक छैन। जो समसामिप्यताको आधारबाट हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन गर्नुपर्ने हो त्यो हुन सकिराखेको छैन। एकातिर कोल्टे फेरेको र चाहिँ ढल्किएको स्थितिमा चाहिँ गइराखेको छ। यसले गर्दाखेरि भोलि गएर हाम्रो राष्ट्रिय सुरक्षामाथि, राष्ट्रिय अखण्डतामाथि नै आँच आउँदैन भन्न सक्ने अवस्था छैन र परराष्ट्र सञ्चालनमा चाहिँ यो एउटा हेलचेक्र्याइँ भइराखेको छ र यसले भोलि मुलुकको अस्तित्व नै समाप्त हुने स्थिति जो संसारमा चाहिँ पुराना देशहरूमध्येमा एक दुईवटा देशको रूपमा चाहिँ आउने नेपाल हो, यसको अस्तित्व परापूर्वकालदेखि भएको देश अब आज आएर चाहिँ परिस्थिति यस्तो निर्माण भइराखेको छ, भूगोल त छ तर देशको नाम नरहने स्थिति पनि सिर्जना भइराखेको छ। परराष्ट्रको बारेमा यो सरकारले यस किसिमले चाहिँ आफ्नो गलत किसिमले आफ्ना नीतिहरू अवलम्बन गरेर त्यस किसिमले चाहिँ गइराखेको छ। र पाँच दलीय गठबन्धनको नाममा र यो जो गठबन्धन अहिले चुनावमा चाहिँ भइराखेको छ, यो गठबन्धन पनि तपाईँको सिद्धान्त मिल्ने पार्टीहरूको बिचमा छैन।
एउटा चाहिँ घोर कम्युनिस्ट जो 17,000 मान्छे मारेर चाहिँ मुलुकमा स्थापित भएको नेकपा माओवादी केन्द्र जस्तो पार्टी छ भनेदेखि अर्कातर्फ देशको चाहिँ सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी 2007 सालमा चाहिँ प्रजातन्त्रका लागि लडेर चाहिँ प्रजातन्त्रको स्थापना गर्ने नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू, उत्तर र दक्षिणतिरका चाहिँ सैद्धान्तिक धार भएका पार्टीहरू आज एक ठाउँमा आउनु यो पनि एउटा रहस्यमय कुरा भइराखेको छ। यो बुझ्न नसकिने कुरो भइराखेको छ। यो यिनीहरूको आन्तरिक आफ्नो छलफलद्वारा, आन्तरिक सहमतिद्वारा यो भइराखेको जस्तो देखिँदैन र यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूबाट नै यो गठबन्धन गराएर यो गठबन्धनलाई निरन्तर अगाडि बढाएर लिएर गएर भोलि गएर एउटा एक्सिडेन्ट यो मुलुकमा गराउन त खोजिराखेको छैन। यतातिर पनि हामीले चनाखो भएर हेर्नुपर्ने अन्य पार्टीहरू र नेपाली जनताहरूले पनि छ। र यो पृष्ठभूमिमा यो गठबन्धन चाहिँ प्रति पनि अब नेपाली जनताहरूले शङ्का गर्नुपर्ने स्थिति भइराखेको छ। गठबन्धन भनेको त सैद्धान्तिक रूपले नजदिक भएका पार्टीहरूको बिचमा गठबन्धन हुन्छ, तर एउटा घोर एउटा चाहिँ कम्युनिस्ट पार्टी जो साम्यवादमा विश्वास गर्छ र अर्को प्रजातान्त्रिक पार्टी जो नेपाली कङ्ग्रेस, यसको बीचमा यो जुन किसिमको यो चाहिँ गठबन्धन भएको छ यो चाहिँ रहस्यमय किसिमको छ। यसले मुलुकलाई चाहिँ भोलि गएर राम्रो गर्न सक्दैन। त्यसमा पनि भन्नुहुन्छ भनेदेखि नेपाली कङ्ग्रेस को नेतृत्व गरेर जो सरकारमा बस्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँले यो मुलुकको अस्तित्व त समाप्त गर्न खोज्नु नै भयो, तर स्वयं नेपाली काङ्ग्रेस पार्टी जो पुरानो पार्टी हो र एउटा स्थापित पार्टी हो, त्यो पार्टीको पनि चाहिँ उहाँले अस्तित्व समाप्त गर्ने स्थिति आइरहेको छ। र जब बहुदलीय शासन पद्धतिमा, बहुदलीय शासन व्यवस्थामा पार्टीहरू कमजोर हुन्छन्, पार्टीहरूको अस्तित्व समाप्त हुँदै गयो भनेदेखि त्यो व्यवस्था फेल खान्छ। अन्तिममा गएर मुलुक नै एउटा छिन्नभिन्न अवस्थामा र चाहिँ विघटनको सङ्घारमा मुलुक पुग्छ। त्यस कारणले गर्दाखेरि पनि बहुदलीय शासन पद्धतिमा पार्टीहरू बलियो हुनुपर्छ, तर अहिले कमजोर हुँदै गएपछि अब भोलि विदेशी हस्तक्षेप आउँदैन भन्न सकिँदैन। र त्यस्तै किसिमले अहिले बहुचर्चित नागरिकता विधेयकको कुराहरू पनि छ। यो अहिले नेपाली चाहिँ जनमानसमा ज्यादै चर्चाको विषय पनि छ र देशमा बस्ने सबै नागरिकहरूले नागरिकता पाउनु पर्दछ। जनतालाई कुनै किसिमको चाहिँ दुःख तकलिफ नदिकन सहज र सरल ढङ्गबाट सरकारले नागरिकताहरू वितरण गर्नुपर्दछ। अहिलेसम्म नागरिकता नपाएर धेरै जनताहरू, धेरै युवाहरूले काम गर्न पाइराखेका छैनन्, विदेश जान पाइराखेका छैनन्, उनीहरूको दैनिक समस्याको समाधान गर्न पनि उनीहरूले सकिराखेका छैनन्। त्यस कारणले गर्दाखेरि नागरिकता चाहे पहाडमा होस् चाहे मधेसमाका जनताहरू सबैलाई सहज र सरल ढङ्गबाट दिनुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको यो एउटा माग पनि हो, तर अनागरिकलाई चाहिँ नागरिकता दिनु हुँदैन। र यसमा सबभन्दा ठुलो चाहिँ समस्या भनेको के हो भनेदेखि जो विदेशबाट विवाह गरेर लिएर आएका बुहारीहरू हुन्छन्, महिला हुन्छन्, उनीहरूलाई आज बिहा भने भोलि नै नागरिकता दिने यो संसारमा काहीँ पनि यो नियम लागू छैन। ती भारतवर्षमा पनि हेर्ने हो भनेदेखि विवाह गरेर काहीँबाट लिएर गयो भनेदेखि त्यो पनि 7 वर्षसम्म उसले बस्नु पर्दछ, अनि मात्रै नागरिकता दिइन्छ। बङ्गलादेशमा पनि त्यस्तै छ, भुटान, दक्षिण अफ्रिकामा त 12 वर्षसम्म छ, पाकिस्तानमा पनि 7 वर्ष छ भने आज नेपालले मात्रै विवाह गरेको भोलिपल्ट किन नागरिकता दिनुपर्ने? यो एउटा शङ्काको विषय छ र यो एउटा यसमा प्रश्नचिन्ह लागिसकेको अवस्था भएको हुनाले गर्दा भोलि गएर अनागरिकहरूलाई नागरिकता दिइयो भने, मैले यहाँनिर मधेसको कुरा मात्रै गर्न खोजेको छुइनँ, मधेसको समस्या मधेसको मात्रै होइन, यो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या हो भनेर हामीले चाहिँ राष्ट्रिय बहस गर्नुपर्दछ र तराईमा चाहिँ जुन नागरिकहरूले नागरिकता पाएका छैनन् उनीहरूलाई दिनुपर्छ। तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भनाइ यति मात्रै हो कि अनागरिकलाई चाहिँ नागरिकता दिनु हुँदैन। विवाह गरेर भोलिपल्ट नै त्यो चाहिँ बुहारीलाई नागरिकता दिने कुराहरू चाहिँ गर्नु हुँदैन, जो संसारमा कहीँ पनि यो प्र्याक्टिस चाहिँ लागू भएको छैन। तर हामीलाई शङ्का लाग्दछ के यो मुलुक अहिले सिक्किमीकरण गर्ने अभियानमा त जान लागेको होइन।
जुन किसिमले आज यो अनागरिकलाई नागरिकता दिने हिसाब किताबमा जो जबरजस्त ढङ्गबाट वर्तमान गठबन्धनको सरकारले गरिराखेको छ, भोलि गएर सिक्किमीकरणको रूपमा त मुलुक जाने होइन, त्यतातिर पनि हामीले डराउनु पर्ने अवस्था आइरहेको छ। जस्तो सिक्किमको एनेक्सेसन जो इन्डियामा भयो, जो विलय भयो, त्यतिखेर सिक्किमको संसदबाट पनि पास गरियो र जनमत सङ्ग्रह गर्दा बिहारदेखिका मान्छेहरू लिएर गएर चाहिँ जनमत सङ्ग्रह गरेर सिक्किमलाई चाहिँ भारतमा विलय गराइयो। भोलि गएर त्यही ग्रान्ड डिजाइन अन्तर्गत यो मुलुकलाई पनि चाहिँ विलय गराउने चाहिँ अवस्था त आउने होइन, ती घटनाक्रमहरू पुनरावृत्ति त हुने होइन। यो एउटा शङ्काको विषय छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जनताले पाउनुपर्ने हक र अधिकारहरू जो नागरिकता सम्बन्धी छ त्यो दिनुपर्दछ, तर अनागरिकहरूलाई चाहिँ नागरिकता दिनु हुँदैन र नागरिकहरूलाई दिनुपर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको ठहर हो र माग पनि हो। र त्यस्तै किसिमले अर्को ठुलो एउटा चाहिँ प्रधान न्यायाधीशमाथि जुन किसिमको एउटा महाअभियोगको ल्याइयो, आज कुनै पनि देशको प्रजातन्त्रलाई एउटा सुदृढ गर्न र सङ्गठित गर्न र दिगो र दरिलो बनाउनका लागि संवैधानिक अङ्गहरू दह्रो भयो भने मात्रै त्यो दह्रो हुन सक्दछ। तर मुलुकका संवैधानिक अङ्गहरू एकपछि अर्को क्षत विक्षत भएर गइराखेको स्थिति छ। न्यायालय त्यस्तै किसिमले कमजोर भएर गएको छ, भ्रष्टाचारको अखडा भएको छ, जनताको विश्वास हराइसकेको छ न्यायालयप्रति। सेना त्यही किसिमले चाहिँ एउटा विक्षिप्त मानसिकतामा एउटा वारियर किसिमको जुन हुनुपर्ने सेना आज जागिरे जस्तो आफ्नो चाहिँ बिहान बेलुकाको छाक टार्ने एउटा कर्मचारीको जस्तो अवस्थामा सेना पुगेको छ। पुलिसको हालत त्यही छ। अब ठुल्ठुला चाहिँ आयोगहरू जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यही हालत छ। भन्नाले जुन इन्स्टिट्युसनहरू संवैधानिक निकायहरू बलियो हुनुपर्ने ती पनि एकपछि अर्को क्षतविक्षत र कमजोर हुँदै गएपछि भोलि यो चाहिँ देशको प्रजातन्त्र नै भोलि समाप्त त हुने होइन, त्यो पनि अवस्था भइराखेको छ। र त्यही पृष्ठभूमिमा प्रधान न्यायाधीशमाथि भएको यो महाअभियोगको अहिले सुनवाई पनि भइराखेको छ। मैले आज सुन्दाखेरिमा 33वटा प्रश्नहरूको चाहिँ उहाँले उत्तर दिनुभयो र 43वटा जब प्रश्नहरूको उत्तर दिँदाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले छताछुल्ल पारिदिनु भएको छ। अहिलेसम्मका प्रधानमन्त्रीहरू, उच्च निकायका चाहिँ कर्मचारीहरू, पार्टीका दलका चाहिँ ठुल्ठुला नेताहरूले मुलुकलाई चाहिँ गुमराहमा पार्नका लागि भ्रष्टाचार, अन्याय अत्याचार गरेर र भ्रष्टाचारका कस्ता खेलहरू छन्, यी सबै कुराहरू चाहिँ उहाँले झोलचोक र छोटिया जस्तो छुट्याएर उहाँले बयान दिइराख्नु भएको छ। त्यो हामीले सामाजिक सञ्जालबाट पनि सुनिराखेका छौँ। र यसबाट के महसुस हुन्छ भनेदेखि अब नेपालको न्यायालय पनि केही रहेन। र यो अवस्था आज कहाली लाग्दो र डरलाग्दो अवस्था मुलुकमा सिर्जना भइराखेको छ। यसले गर्दाखेरि अब यो आउँदो आसन्न चुनावले यी सबै समस्याहरूको समाधान गर्ने किसिमको एउटा चुस्त र दुरुस्त ढङ्गको एउटा राजनैतिक परिष्कार भएको परिष्कृत संसदको चाहिँ जनताले माग गरिराखेका छन्। यसमा चाहिँ त्यही किसिमका एउटा अनुशासित र चाहिँ सदाचार युक्त उम्मेदवारहरू उठेर र जनताको जो एस्पिरेसन्सहरू छन्, जुन आकाङ्क्षाहरू छन्, त्यसलाई मुखरित गर्ने किसिमको संसद चाहिँ आउँदो आसन्न चुनावबाट चाहिँ बनोस्। यही नै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चाहिँ माग छ र यही नै राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यिनै कुराहरूलाई चाहिँ स्थापित भएर जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।